के बनाउँछु त्यो पनि हेर्नु होला। सो लिस्ट बनाउन स्टार्ट गरेँ है त। अब चाहिँ म रेडी हुन जान्छु। पछि पछि आउने होइन है, म कहाँ जान्छु जान्छु फेरि। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। सो अब भक्तपुरै जानुपर्ने भयो है। पैसा कमाउँदा पनि ढाड दुख्ने, पैसा सिद्धाएर घरमा सामान ल्याउँदा पनि ढाड दुख्ने। यो टिमुर र लसुनको अचार एकदमै धेरै मनपर्छ यो मलाई, हिमेश्वरलाई पनि टिमुर र लसुनको त गन्ध नै मनपर्छ होइन। त्यही भएर मैले दुईवटा लिएर आएको छु है, एउटा मलाई अनि यहाँ सानो ल्याइदिएको छु कि घरमा आउने मान्छेलाई किन ठुल्ठुलो ल्याइदिनु होइन, त्यही भएर मैले यत्रो सानो ल्याइदिएँ। के मेन गरी चाहिँ उसलाई धेरै बिस्कुट खानुपर्छ, त्यही भएर चाहिँ मलाई बिस्कुट यही हो भनेर दिने। सुगर फ्री छ, हेल्दी हुन्छ अनि सुजीको हो है। अनि पतञ्जलीकै अलिकति सस्तो पनि हुन्छ, मलाई राम्रो पनि लाग्छ पतञ्जली है। अब हामी अब तरुण हुँदा हामीले किनेर छोरीको जिउमा खटिरा नआओस्, स्मुथ होस् भनेर ल्याइदिन्छौँ। अब बुढेसकालमा छोरीले ल्याइदिलिन् नि त होइन। आजकल एकदम धार्मिक कुराहरू धेरै हेर्छु होइन। अनि घिउमा चाहिँ गाईको घिउमा एक चम्चा गाईको घिउमा कफी आधी चम्चा मिसाएर पानीमा घोलेर खायो भने चाहिँ क्यान्सर स्यान्सर कति थरी खोइ कति थरी रोगको भाग्छ अरे। पहिला कपाल हुँदा त जहाँ गए पनि बाबुआमा जस्तो भए पनि छोरी चाहिँ नमुना पाएको भन्नुहुन्थ्यो। अहिले त अब छोरा हो भन्नुहुन्छ कपाल। त्यही भएर यो त चाहिन्छ चाहिन्छ, घरमा खिर पकाऊ, यो पकाऊ, त्यो पकाऊ होइन। मेरो छोरीलाई चाहिँ फिट्टिकै मन पर्दैन। हजुरबाले काजु महँगो बनाउनु भयो भनेर इन्टरनेसनली न्युज आएको थियो। अब अहिले चाहिँ म सातु ओट्सहरू त्यस्तै हेल्दी फ्रुट्स त उसले बच्चैदेखि मजाले खान्थ्यो। अब मलाई चाहिँ चोकोस पनि खुवाउने, दही चोखो फ्रुट्सहरू हालेर होइन। दही यति नै हो, 1, 2, 3। पिरो यति पिरो यति पिरो यति पिरो, हेर्नु न मुखमा घिउ दलेको हो घिउले। मम्मीले ल्याइदिएको कि ड्याडीले ल्याइदिएको हो? ड्याडीले ल्याइदिएको? ए मम्मीले ल्याइदिएको होइन?
अब म
म खेल्न जान्छु।
खेल्न जान्छु।
ल म गएँ है। Okay guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा सबैलाई स्वागत छ, मेघा केसीको युट्युब च्यानलमा होइन। आज चाहिँ म बजार गयो भने केही न केही बिर्सिने क्या। आज चाहिँ म कपीमा लिस्ट बनाएर जाँदैछु, के के बनाउँछु त्यो पनि हेर्नु होला। सो लिस्ट बनाउन स्टार्ट गरेँ है त। जाँदैछु, के के बनाउँछु त्यो पनि हेर्नु होला। सो लिस्ट बनाउन स्टार्ट गरेँ है त। मेरो लिस्ट यस्तो भयो है, यति भयो। यो एकदमै इम्पोर्टेन्ट कुरा, बिर्सिने सानो एकदमै इम्पोर्टेन्ट कुरा। सो अब चाहिँ म रेडी हुन जान्छु। Okay guys, I'm going. Guys, I'm going. मान्छेले यहाँ सपिङ गरेर भरि ल्याउँछन्, मैले चाहिँ यहाँ सपिङ नगर्दै गोइङ भरि लिएर। पछि पछि आउने होइन है, म कहाँ जान्छु जान्छु फेरि। साथीहरू पैसा नभई केही चल्दैन, सो अब पैसा त ल्याउनै पर्यो, निकाल्नै पर्यो होइन।
स्कुल त बिदा भएको छैन।
ला मैले त्यो पेपर त्यही ब्यागमा थियो पेपर, ए तेरिका बिर्सेछु, अलि लिन जानु पर्ला। यहाँ गयो है त साथीहरू, अब रुपियाँ।
15, त्यो 15मा 5000 चाहिँ मैले भनेको थिएँ, मेरो एकजना भाइलाई हेल्प गर्नु छ, तपाईँहरूले सब्सक्राइबर पुऱ्याइदिएकोमा त्यो हाल्छु। अनि अरू 10,000मा मेरो किनमेल के के हुन्छ अनि कति बच्दो रहेछ म देखाउँछु हस्। ल फाइनली भाटभटेनी आइपुग्यो है गाइजहरू हामी। यहाँ त तरकारीको त जहिले बजार लाग्छ, तपाईँहरूलाई थाहा छ होला है। छोरीकै तेलको लागि यहाँसम्म आइपुगेँ है। यहीँनिर त्यो तेल छैन रहेछ, अस्ति भक्तपुरकोमा चाहिँ थियो कि फेरि। सो अब भक्तपुरै जानुपर्ने भयो है। एकचोटि लायो डर लाग्छ, 2000 खल्लास फेरि। अब चाहिँ भक्तपुर जानु पर्यो गाइजहरू, यहाँ त रहेनछ। एउटा तेल, तेल चाहिँ सस्तो, तर तेलले पेट्रोल चाहिँ महँगै खायो घुम्दा घुम्दा। यो चाहिँ किनौँ न यो।
सानोलाई 100, ठुलोलाई 150।
ठुलोलाई 150, अलि राम्रो पनि छ है।
राम्रो नै हो यो। एकदम राम्रो, भर्खर प्याक गरेर लिएर आउँदै हो।
साथीहरू ल फाइनली मेरो चाहिँ सपिङ सकियो है। अब चाहिँ छोरी लिन जानुपर्छ यहाँबाट। सपिङ सकाएर आएँ। छोरीको मेन गरी प्रायोरिटी चाहिँ यहाँ छोरी छ कि खानेकुरा उसलाई धेरै भन्दा नि पचङ पचङ खाइराख्नुपर्छ। अनि मैले चाहिँ त्यही सुगर फ्री खानेकुराहरू चाहिँ धेरै लिएर आएँ कि। सो त्यही हो, now let's go home, अनि कुरा गरौँला है। ढाडै दुख्यो, पैसा सिद्धियो, ढाडै दुख्यो मेरो त। उफ, है, पैसा कमाउँदा पनि ढाड दुख्ने, पैसा सिद्धाएर घरमा सामान ल्याउँदा पनि ढाड दुख्ने। भगवान्, के गर्ने होला, गाह्रो छ। त्यो निराश लाग्छ घरमा सामान लिएर आएपछि फेरि पैसै सिद्धियो साथीहरू है। अब मैले त ल्याएँ टन्नै सामान। ल म तपाईँलाई बसेर आनन्दले देखाउँछु। चक्कटिकमा बस्छु पहिला है। के अरे फाइनली गाइजहरू म घर आइपुगेँ होइन। अझै एउटा काम बाँकी नै छ, त्यो पछि गरौँला। सो यो मैले चाहिँ यो यसमा चाहिँ खास छोरीको लागि खाजा के, हामीलाई जहिले समस्या हुने छोरीको लागि खाजा के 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 भन्ने हुने नि त। अनि बिस्कुट उसलाई एकदम मनपर्ने बिस्कुट, सानैदेखि ओरियो बिस्कुट खाने बानी लाउनु भयो ड्याडीले है, उसको ड्याडीले बानी लाउनु भयो। अनि त्यसपछि त्योभन्दा मैले के सोचेँ भने अलिकति सुगर फ्रीहरू खुवाउने, अलि हेल्दी खुवाउने, मैले त्यही सोचिरहेको छु कि भन्न नि। अनि त्यही छोरीलाई कन्सर्न गरेर उसैको लागि भनौँ न, जङ्क नो फुड, जङ्क नो फुडवाला ल्याएको यो पनि है। अब हामी पसलमा गएर बिस्कुट किनेको किनै, किनेको किनै, बिस्कुट किनेको किनै गर्छौँ होइन। त्योभन्दा त यो सुगर फ्री बिस्कुट रहेछ होइन डाउनको। अनि त्यसपछि त्यति धेरै पैसा पनि मलाई त लागेन के अरे है। कति छ, किन नलाग्नु, धेरै नै रहेछ नि पैसा, 700 रुपियाँ। तर केही छैन, सुगर फ्री छ, राम्रो छ होइन। अनि त्यही भएर चाहिँ मैले छोरीलाई यो चाहिँ ल्याइदिएँ। दुईवटा तिनवटा, दुईवटा तिनवटा बिस्कुट खानुपर्छ के, मेन गरी चाहिँ उसलाई धेरै बिस्कुट खानुपर्छ। त्यही भएर चाहिँ मलाई बिस्कुट यही हो भनेर दिने, सुगर फ्री छ, हेल्दी हुन्छ, अनि सुजीको हो है। अनि झन् सुजी हेल्दी हुन्छ, मैदा अरू पिठोहरू भन्दा सुजी त धेरै हेल्दी हुन्छ यो है। अनि त्यसपछि यो म्याङ्गो जाम, म्याङ्गो जाम है, म्याङ्गो फ्लेभरको जाम, ब्रेडहरू खान खोजिहाल्छ नि त। अनि त्यो मायोनाइज ल्याइदिएको थिएँ, मायोनाइज चाहिँ माइसालाई त्यति मन परेन, कहिलेकाहीँ स्यान्डविच बनाइदिउँला भनेर है, त्यो त्यति मन पराएन। अनि यो चाहिँ फ्रुट जाम है, म्याङ्गो फ्रुट जाम, सबैलाई काम लाग्ने, रुगाखोकी पतञ्जलीकै अलिकति सस्तो पनि हुन्छ, मलाई राम्रो पनि लाग्छ पतञ्जली है। अनि सानो पतञ्जलीको त्यो पनि ल्याएँ, पहिलाको ठुलो ल्याएको जमेर चिनी बनिसकेको कि, यो सानो लिएर आएँ यसपालि चाहिँ है। अब यो भनेको अब फेरि जङ्क फुडको नो कुरा गर्दै यस्तो चाहिँ यो चाहिँ किन ल्याएको भन्नु होला। यो पनि अब कहिलेकाहीँ त उसलाई खान मन लाग्छ, दिनु पर्यो होइन। अनि योमा यो चाहिँ फ्री रहेछ जुस है, जुस फ्री रहेछ त्यो उमा। अनि अब यो छोरीको, मेरो छोरीको एकदमै फेभरेट खानेकुरा यो त उसलाई एकदमै धेरै मनपर्छ यो। वाउ स्ट्रबेरी भन्छ, उसलाई फ्रुट चाहिँ मनपर्छ कि, एकदमै मनपर्छ फ्रुट्स। अनि त्यसपछि यो अब क्रिम भइहाल्यो, क्रिम पनि एकदमै मोइस्चराइजर है, एकदमै महँगो छ बच्चाहरूको क्रिम पनि। हेर्नु न कति यो क्रिमको 450 भनेको महँगै हो है। अनि यो चाहिँ मोइस्चराइज, यो चाहिँ क्लिन्जर, बडी क्लिन्जर है, नुहाउने बेलामा काम लाग्छ। उसको बडी एकदमै ड्राई हुन्छ। अनि खटिरे बडी पनि छ मेरो छोरीको, एकदमै खटिरा आउँछ। अनि त्यसपछि हेर्नु न कति महँगो छ, कति महँगो छ, 800 कति थियो कि यो, ल्याउँ कि नल्याउँ, ल्याउँ कि नल्याउँ भएको होइन। अब हामी अब तरुण हुँदा हामीले किनेर छोरीको जिउमा खटिरा नआओस्, स्मुथ होस् भनेर ल्याइदिन्छौँ। अब बुढेसकालमा छोरीले ल्याइदिलिन् नि त होइन। अनि यो चाहिँ हेयरफल कन्ट्रोल हुन्छ अरे है। यो चाहिँ उसको रहेछ कि अनियन हेयर ओइल भन्दो रहेछ यसलाई, मामा अर्थको है। कतिको कन्ट्रोल हो, मेरो त यत्रो पुच्छर मात्रै बाँकी छ। यो चाहिँ मेरो लागि ल्याएँ है। अनि कफी बिहान बिहान मैले आजकल एकदम धार्मिक कुराहरू धेरै हेर्छु होइन। अनि घिउमा चाहिँ गाईको घिउमा एक चम्चा गाईको घिउमा कफी आधी चम्चा मिसाएर पानीमा घोलेर खायो भने चाहिँ क्यान्सर स्यान्सर कति थरी खोइ कति थरी रोगको भाग्छ अरे। अनि मलाई चाहिँ कफी एन्जाइटी छ, खान हुँदैन नि त, त्यही पनि म चाहिँ खान्छु अब कहिलेकाहीँ भनेर चाहिँ लिएर आएको यो कफी। नभए मलाई कफी खान हुँदैन थियो, घरमा कफी नभएकै भयो होला, कफी नदेखेकै 5-6 वर्षै भयो होला एन्जाइटी देखेपछि नै। पहिला पहिला चाहिँ धेरै खान्थेँ म। अनि यो नवरत्न, मलाई एकदमै टाउको दुख्छ, यो नवरत्नले एकदम काम गर्छ, यो पनि मेरै लागि हो, एकदम सरदर्दकै स्पेसल नवरत्न तेल पनि ल्याएँ होइन। अनि यो चाहिँ मलाई रिकमेन्डेसन गरेको मेरो छोरीको स्कुलको कोअर्डिनेटर म्यामले रिकमेन्ड गर्नुभएको, माइसालाई यो तेल लगाइदिनु, यो तेल लगाएपछि चाहिँ कपाल मजाले आउँछ भनेको भएर मैले यो तेल पनि लिएर आएँ मेरो छोरीको लागि है। एउटा क्लिप च्यापिदिँदा नि तेल लगाएर क्लिप पनि अड्किँदैन भनेको, अनि त्यस्तो दिक्क लाग्ने क्या त, पातलो कपाल, फेरि उसलाई कपाल पालेको कति सुहाउँछ। पहिला कपाल हुँदा त जहाँ गए पनि बाबुआमा जस्तो भयो नि छोरी चाहिँ नमुना पाएको भन्नुहुन्थ्यो, अहिले त अब यी छोरा हो भन्नुहुन्छ कपाल। त्यही भएर अब कतिको माइसाको कपाल आउँछ यो पनि याद ऊ गरौँ है, ट्राई गरौँ, त्यही हो। अब के भन्नु अरू है। अनि मेरो छोरीलाई चाहिँ त्यही हो क्या साथीहरू, के अरे एकदमै जुस जुस भनेर कोक खानुपर्छ, कोक, फ्यान्टा, अनि त्यसपछि त्यो रियल जुसहरू एकदमै खानुपर्छ। यो पनि ड्याडी चाहिँले बानी लगाएको हो, यो जुस ल्याइदिने, चक्लेट ल्याइदिने, घरमा आउँदा जहिले पनि ल्याइदिने नि त छोरीलाई, बाहिर गएर आउँदा सानसानो चक्लेट, जुस, बिस्किट, ओरियो होइन। अनि अब त्योभन्दा त बरु मलाई त ट्याङै ठिक जस्तो लाग्यो कि होइन, त्यो प्याक्ड फुडहरूभन्दा। अनि मैले यसो सोचेँ हेर्दै जाँदाखेरि, अनि त्यसपछि यो चाहिँ बरु काइदा हुन्छ, थोरै हालेर बरु पानी यही हो जुस भनेर दिन जस्तो लाग्यो कि, कोक फ्यान्टा त्योभन्दा त होइन। अनि त्यस मैले दिमाग त्यहाँ देखेँ, दिमाग पनि लगाइहालेँ कि म्याङ्गो फ्लेभरमा ल्याइदिएको छु है। अनि यो भनेको त अब यही हो, मदिसे बदाम, कार्डामम हो कि के भन्छ होइन यसलाई अङ्ग्रेजीमा। अनि मदिसे बदाम होइन, यो पनि दिनको 3टा खायो भने यो पनि क्यान्सरको औषधि रे। अनि यो त चाहिन्छ चाहिन्छ, घरमा खिर पकाऊ, यो पकाऊ, त्यो पकाऊ होइन। मेरो छोरीलाई चाहिँ फिट्टिकै मन पर्दैन। सो यो र काजु चाहिँ, अनि त्यो ओखरहरू, ड्राई फ्रुट्सहरू पनि घरमा टुटाउनु हुँदैन छोरछोरी भएपछि, प्लस खिर सिर के के पकाउन पनि काम लाग्छ होइन। अनि त्यसपछि काजु हेर्नु न आमा, यो कति ग्राम हो यो काजुको, 467 हो कि कति हो, हो यत्तिको हेर्नु न कति महँगो छ तपाईँ काजु, कति ग्राम छ र कति महँगो छ। माइसालाई काजु एकदम मनपर्छ, काजुले बच्चाको दिमाग पनि विकास गर्छ, सबैको गर्छ होइन। काजु is very fruitful सबैको लागि होइन, माइन्ड बडी सबको। तर यो धमला हजुरबाले गरेर धमला हजुरबाले काजु महँगो बनाउनु भयो भनेर इन्टरनेसनली न्युज आएको थियो। अब त्यो हो कि होइन मलाई थाहा भएन। अनि यो काजु मेरो छोरीलाई पनि एकदम मनपर्छ। अनि रह्यो यो यस्तो कुराहरू मैले धेरै ल्याइनँ, अरू बेला मैले खालि बिस्किट चाउचाउ धेरै ल्याउँथेँ होइन, मैले यस्तो कुराहरू चाहिँ धेरै ल्याइनँ। यो चाहिँ मेरो लागि हो होइन, माइसाले खाँदिनन्। अब माइसाको ड्याडी पनि खाने भए चाहिँ आए हुन्छ ल यहाँ यी यस्तो मिठो मिठो यी तपाईँलाई मनपर्ने जहिले पकाएर खानुहुन्छ होइन। यो भयो। अनि मार्समेलो ल्याइदिएको छु छोरीलाई। आजको सरप्राइज यही हो, एकदमै खुसी हुन्छ माइसा। आजको लागि सरप्राइज यही हो माइसाको है। अनि त्यसपछि कन्टिन्यू विथ छोरीको, यो छोरीको बेबी लोसन, बडी लोसन भइहाल्यो, लोसन पनि सिद्धिएको थियो है। अनि साबुन, नुहाउने साबुन है। अनि त्यसपछि छोरीको यी ओइल, मसाज ओइल, यो चाहिँ भर्खरै मैले खोलेको थिएँ है, खोलेको थिएँ, यत्रो 360 पर्दो रहेछ। भर्खर खोलेको थियो, घरमै मिसप्लेस, कहाँ मिसप्लेस भयो भयो है, फुस्रो भएर बडी फेरि उसको केही छैन। यो मसाज ओइल। अनि यो पनि छोरीको, यसले चाहिँ हेयर ग्रोथ हुन्छ अरे, मेरो छोरीको कपालै बढेन लौ, त्यही भएर अनि यो हेयर ग्रोथ हुन्छ अरे, यसले छिटो हेयर लामो पार्छ अरे, छोरीलाई लगाइदिनु पऱ्यो क्या बेलुका बेलुका सुत्ने बेलामा, हेरौँ कतिसम्म लामो हुँदो रहेछ। अब बुढेसकालमा, अहिले त मम्मीको कपाल झर्छ, बुढेसकालमा झऱ्यो भने छोरीले पनि मम्मीको झरेर बढेन भने हेयर ग्रोथ भनेर ल्याइदिली होइन। ल अहिले अनि अघिकै यही एक्स्ट्रा अर्को। अनि यो चाउचाउ, यो चाप के हो, चपागेटी भन्ने के, यो एकदमै पहिला हिमेश सरले ल्याउनुहुन्थ्यो, मैले पनि एउटा चाहिँ लिएर आएँ, नो जङ्क फुड भनेर। मलाई चाउचाउ खाएँ कि पेट ढुस्स भएर बिहोस होला जस्तो हुन्छ, खान चाहिँ मन लाग्छ। अनि मैले त्यसपछि अचार पनि लिएर आएँ, यो टिमुर र लसुनको अचार एकदमै धेरै मनपर्छ यो मलाई, हिमेश सरलाई पनि टिमुर र लसुनको त गन्ध नै मनपर्छ होइन, त्यही भएर मैले दुईवटा लिएर आएको छु है, एउटा मलाई अनि यहाँ सानो ल्याइदिएको छु कि घर नआउने मान्छेलाई किन ठुल्ठुलो ल्याइदिनु होइन, त्यही भएर मैले यत्रो सानो ल्याइदिएँ। यो पनि टिमुर र लसुनको अचार, तर यो कम्पनी फरक छ, हेर्दा यो बढी मिठो छ जस्तो लागेको छ। अनि त्यसपछि यो छोरी चक्लेट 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 भन्ने र रोइरहेको बेलामा यसो एउटा दिउँला भनेर चाहिँ यो सानो ल्याइदिएको उसलाई, यो दियो भने त सबै कपाकप खाइहाल्छ। अनि यता ब्याग खाली भयो। अनि यो चोकोज, अब मैले उसलाई चोकोज खाने बानी पनि पारिनँ है, सानैदेखि जे छ त्यही गपागप, मैले उसलाई सानैदेखि जे छ गपागप भन्दा पनि मैले स्यारलिक्स खुवाएँ क्या, एकदमै एउटैको 700 त्यस्तो पर्थ्यो, स्यारलिक्सै खुवाएँ मैले। स्यारलिक्स माइसालाई छुट्याएको बढी भयो 5 महिना भयो होला। अनि त्यसपछि यतातिर ध्यान गएन, उसले स्यारलिक्स मजाले नै खान्थ्यो। अनि अहिले चाहिँ म सातु ओट्सहरू त्यस्तै हेल्दी फ्रुट्स त उसले बच्चैदेखि मजाले खान्थ्यो। अब मलाई चाहिँ चोकोज पनि खुवाउने, दही चोखो फ्रुट्सहरू हालेर होइन, दही चोखो अनि यो ओट्समा चोको मिसाइदिएर अलिक मिठो हुन्छ नि त, अनि मिठो भएपछि बच्चाले खान्छ, सातुमा चोखो मिसाइदिएर अनि खुवाउने बानी पनि बनाउनु पर्यो। अब चाहिँ बिस्कुट हटाउनु पर्यो मेन गरी भनेर यो कार्य गरेको है। अनि मैले गरेको सपिङ चाहिँ यति नै भयो साथीहरू होइन। अनि यहाँनिर चाहिँ अब घरको लागि आज भोलिको लागि मात्रै थोरै भाटभटेनीबाटै, भाटभटेनीमा तरकारी चाहिँ सस्तो छ खोइ किन हो है। अनि मैले अमला लिएर आएँ किनभने 3 किलो बराबर एउटा अमला भनेर कहाँ पो देखेको थिएँ के त्यो उमा के भिटामिन सीमा। सो घाममा है एउटा एउटा खाना भिटामिन सी पाइन्छ, सो ल्याएँ। अनि प्याज पनि ल्याएँ मैले 1.5 किलो। अनि त्यसपछि 95, यहाँ 120-30 छ प्याज, अनि ल्याएँ। अनि यो तरकारी बेलुकालाई यसमा अनि फर्सी हालेर पकाउने, छोरीलाई यो र यो हालेर चाउलो बनाइदिने। अनि त्यसपछि अर्को के ल्याएँ त मैले, काँक्रा पनि कस्तो मलाई त ठिकै लाग्यो है, 75 रुपिस किलो रे काँक्रा पनि, लोकल काँक्रा कस्तो राम्रो। अब यहाँ त काँक्रा त छोरीले सिक्नु छ। सो यति नै हो मेरो आजको सपिङ साथीहरू है। अब पैसा कति सकियो भनेर भन्नुहुन्छ भने चाहिँ मैले त्यो अर्को भाइलाई त्यही सब्सक्राइबर भएकोमा त्यो एउटा छ के दुःख भएको भाइ, उसलाई पठाइदिन्छु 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 भनेको पैसा पनि सकिने गरी सपिङ गरेँ, तर छैन, म पठाइदिन्छु होइन। सो अझै मैले यहाँ भनेको ऊ नै आएन, मेरो मोइस्चराइजर आएन, त्यहाँ पाइएन कि मेरो मोइस्चराइजर भाटभटेनीमा मैले देखिनँ, खोइ हेर्दै गएको देख्दै देखिनँ। अनि क्लिनिकमै पाइन्छ, सो त्यहीँ किनौँला भनेर मोइस्चराइजर पनि आएन, कालुको बेल्ट पनि आएन, त्यो दुइटाको चाहिँ कमी भयो, त्यो चाहिँ किनौँला। र त्यो भाइलाई पैसा पनि पठाइदिनु छ, त्यो पनि पठाइदिउँला है। अनि अब मैले 15,000 लगेकोमा 10,000 सपिङलाई सिद्धाएको पैसामा बाँकी भएको भनेको चाहिँ यति नै हो, हेर्नु है, यति नै हो। 1, 2, 3, 490 रुपियाँ आएछ यहाँनिर चाहिँ, जम्मा 490 रुपियाँ आएछ है। त्यही भएर किनेर सक्नु त केही पनि छैन मार्केटमा, अब नकिनी पनि हुँदैन, अब के गर्नु, बाँच्नु छ है, अब बाँच्न पर्छ। त्यही भएर बाँच्नको लागि खान नि पर्यो, राम्री देखिन पनि पर्यो, छोराछोरी पाल्न पनि पर्यो, धेरै कुराहरू छन्। सो गाइज, अब यदि भन्दै छोरी लिनतिर जाऊँ अब उठेर। गाइजहरू होइन, आएर पकाएर पनि खाएको कि यो नोङसिङ भन्ने यो चाउचाउ चाहिँ कोरियन चाहिँ आमामामा स्वाद चाहिँ एउटा नै पिरो, यति पिरो, यति पिरो, यति पिरो। हेर्नु न, मुखमा घिउ दलेको, घिउले छिटो काट्छ भनेर तलतिर पनि लागेछ। स्वा स्वा गर्दा गर्दा आम्मा कसम झन्डै 10-15 मिनट त भइसक्यो स्वा स्वा गरेको, यस्तो पिरो हुँदो रहेछ। सुरुमा स्पाइसी च्यालेन्ज गर्दा 2 PM यस्तै भएको थियो, पिरोले तोरीको फुल, अहिले तोरीको फुल देखेँ है, 20 मिनट यो। यहाँ चाहिँ छोरी आउनुभन्दा अगाडि खाजा रेडी गर्नुपर्छ साथीहरू है, किनभने छोरी आएपछि चाहिँ अब जाडोको महिना छ, उसलाई दही एकदम मनपर्छ, उसलाई मैले आइसक्रिम भनेर दही दिन्छु क्या, धेरै आइसक्रिम माग्यो भने आइसक्रिम पनि दिन्छु होइन। अनि त्यही भएर चाहिँ अब ऊ आउनुभन्दा अगाडि यहाँ रेडी गरिसक्नुपर्छ क्या उसको लागि खाजा चाहिँ, नभए उसले यो बट्टै खाइदिन्छ। अनि गर्मीमा त मैले दिन्थेँ पनि, ल छोरी खाऊ, जति पचाउन सक्छौ पचाऊ, बिरामी नभऊ र खाऊ भनेर दिन्थेँ। अब अहिले त जाडो छ, यति चाहिँ ठिक्क होला है साथीहरू, बिरामी हुन्छ। खाना त दिनै बिरामी भयो भने अर्को आपत। उसको फेभरेट चेरी, दही, अनि यसमा चाहिँ ऊ हालेर दिनु पऱ्यो कि के अरे केलग्स हालेर दिनु पऱ्यो क्या, चोकोस, अनि यमी हुन्छ नि, उनीहरूले खान्छ। यसलाई नि दुई टुक्रा पार्ने के काटेर, कति कालिआएको हो छे। हाइट चाहिँ एकदम लामो भएपछिको फाइदा भन्न मिलेन, छोटो भएपछिको फाइदा। कुर्सी राखेर कुर्सीबाट यहाँ चढेर मङ्गलै गयो भने लास्टै डराउँछु फेरि म, लास्टै डर्छु दाजु। मेरो बाबु मिठो छ, मिठो छ छोरी। यसको नाम के हो तिमीलाई थाहा छ?
माम।
माम हो?
मामको माया छ।
ए, के के खाएको यो? Ice cream, strawberry and choco.
Chocolate.
Chocolate हालेको, चक्लेट।
चक्लेट।
अनि त्यसपछि स्ट्रबेरी एन्ड आइसक्रिम। Yummy छ बाबा? यम्मी छ है? कसले ल्याइदिएको यो? मम्मीले ल्याइदिएको कि ड्याडीले ल्याइदिएको? ड्याडीले ल्याइदिएको? ए, मम्मीले ल्याइदिएको होइन? ए ल ल खाऊ। कति राम्रो मान्छे, इकुल बाबा आएर खाँदैछ। गाइज फाइनली, ओके गाइज, फाइनली चाहिँ अब बाई बाई भन्ने बेला आयो। आजको भ्लग कस्तो लाग्यो गाइज? इन्जोय गर्नु होला, माया गर्नु होला, मेघा दिदीलाई सब्सक्राइब गरिदिनु होला। बेबी मम्मीको त्यहाँ आन्टीलाई मम्मीको चक्लेट माग्ने कि त्यहाँ अङ्कल आन्टीसँग, मम्मी को च्यानललाई सब्सक्राइब गरिदिनु होला। मलाई चक्लेट खान मनपर्छ। अब म खेल्न जान्छु। ल म गएँ है, म गएँ है भन न। ल गइहाल, ल गइहाल, छिटो गइहाल। उसको साथीहरू आयो, अब खेल्न जान्छ। So bye bye, do not forget to subscribe.